कंग्रेसको प्रदेश 2 सभापतिमा संस्थापन पक्षका कृष्ण यादव विजयी, प्रतिस्पर्धी राम सरोज यादव 141 मतले पराजित। नेकपा मसालसँग एकता गरेको माओवादीले देखियो गणतन्त्र उल्ट्याउने षड्यन्त्र, आवश्यक परे अझै क्रान्ति गर्न तयार रहेको अध्यक्ष प्रचण्डको दावी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा प्रधानमन्त्री शेरबहादुर देउवालाई भारत भ्रमणको निम्तो, ओमिक्रोनका कारण भ्रमण हुने नहुने भन्ने बारे निर्णय हुन बाँकी। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा महाश्रम शर्मालाई नियुक्त गर्ने सरकारको निर्णय, क्रिसमस डेको अवसरमा सार्वजनिक बिदा समेत दिइने। माओवादी र मसाल सम्पर्क केन्द्र बीच एकता, त्रिपुरेश्वरमा आयोजित कार्यक्रममा एकता घोषणा गरियो। पुनर्निर्माण प्राधिकरणको 6 वर्षे कार्यकाल पूरा, बाँकी काम जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई हस्तान्तरण। 2079 फागुनभित्र तिनै तहका निर्वाचन सम्पन्न गर्ने गरी कार्ययोजना तयारी गर्दै आयोग, निर्वाचित जनप्रतिनिधिको कार्यकाल आगामी 5 जेठमा सकिँदै। कोरोना विरुद्धको थप 6,64,000 भन्दा बढी खोप नेपाल आयो। कोभ्याक्स सुविधा अन्तर्गत फाइजर खोप आएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। नेपालमा थप 260 जनामा कोरोना संक्रमण पुष्टि, 1 जनाको मृत्यु, 349 जनामा संक्रमण मुक्त। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 148 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। काठमाडौँमा 106 जना, भक्तपुरमा 10 जना र ललितपुरमा 35 जना कोरोना संक्रमण थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक सुशील कुमार यादव मृत अवस्थामा फेला, अनुसन्धान भइरहेको प्रहरीको भनाई। 30 किलो 500 ग्राम अवैध लागु औषध गाँजा सहित दुईजनालाई मकवानपुर प्रहरीले गर्यो पक्राउ। पक्राउ पर्नेमा धनुषा गराई नगरपालिका 2 बस्ने 34 वर्षीय सुबोध मण्डल र पर्सा परेटरवा सुगौली गाउँपालिकाका 3 बस्ने 39 वर्षीय मुकेश रावत। ट्राफिक प्रहरीले फेरि पाउने भए तलबको अतिरिक्त भत्ता, अर्थबाट बजेट स्वीकृत भएपछि परिचयदेखि हवलदार समकाले तलबको 40%, असै र सहीले 20%, प्रहरी निरीक्षक डीएसपीले 10% अतिरिक्त भत्ता पाउने। धादिङको थात्रे गाउँपालिकाद्वारा आँखा शिविर सम्पन्न, 300 भन्दा बढीले आँखा जाँच गराए। कैलालीमा भएका श्रृङ्खलाबद्ध हत्याको विरुद्धमा पीडितहरूद्वारा पूर्व पश्चिम राजमार्गको लम्की सडक खण्ड अवरुद्ध, आरोपीहरूलाई पक्राउ गर्न माग। साल ट्रेडिङको 3,84,000 किता सेयर नेप्सेमा सूचीकृत, बोनस सेयर सेयर धनीको डिम्याट खातामा आएपछि दोस्रो बजारमा किनबेच गर्न सकिने। नेपाली बजारमा शुक्रबार सुनको मूल्य 200 रुपैयाँले घट्यो, प्रति तोला 93,100 रुपैयाँ निर्धारण। 2 दर्जन भन्सार नाकामध्ये 11 भन्सार नाकाको निर्यात शून्य, आयात भने हुँदै। नबिल बैंकले दराज तथा आइमार्कसँग नबिल स्मार्ट पोस्टको सञ्चालनका लागि त्रिपक्षीय सम्झौता। आधुनिक प्रविधिमा आधारित नबिल स्मार्ट पोस्टद्वारा जुनसुकै बेला जुनसुकै ठाउँबाट भुक्तानी एवं स्वीकार गर्न सकिने। सेन्ट्रल जोन महिला भलिबल प्रतियोगितामा नेपालको लगातार दोस्रो जित, मालदिप सोझो सेटमा पराजित। साउदी अरब नेतृत्वको सेनाद्वारा यमनको राजधानीमा हवाई आक्रमण, हमलाबाट भएको क्षतिको विस्तृत विवरण आउन बाँकी। बुल्चिस्तानको केच जिल्लामा शुक्रबार आतंकवादीहरूसँगको गोली हानाहानमा 2 पाकिस्तानी सैनिकको मृत्यु, आक्रमणपछि भोगेका आतंककारीहरूको खोजी अभियान जारी। बंगलादेशको सुगन्धा नदीमा चल्ने फेरीमा आगलागी हुँदा मृत्यु हुनेको संख्या 37 पुग्यो, बेपत्ताहरूको खोजी कार्य जारी, मृतकको संख्या अझै बढ्न सक्ने। र दक्षिण कोरिया सरकारद्वारा पूर्व राष्ट्रपति हाईलाई आम माफी दिने घोषणा, भ्रष्टाचार काण्डमा दोषी ठहरपछि हाई 22 वर्षको जेल सजाय काटिन्।